यो काङ्ग्रेस,एमाले र माओवादी पनि यो पुरानो दल, यो तीन दल भनौँ न, र विशेष गरी चाहिँ काङ्ग्रेस र एमाले क्या, यो दलको नेताहरू, झोलेहरू, झम्टे चम्चे जति पनि छ, गुखानेहरू, यिनीहरूले कुरा गर्नु होइन कहाँबाट सिकेको होइन, र यिनीहरूको कन्फिडेन्ट, आत्मविश्वास, एटिट्युड चाहिँ कहाँबाट ल्याउँछ क्या यत्रो, मलाई अचम्मै लाग्छ। कुरा के भने नि, तपाईँ हामी सबैले यो सामाजिक सञ्जाल युट्युब, फेसबुक, टिकटकहरू चलाउँछौँ र हेर्नुभएको होला एउटा भिडियो, एउटा पनि होइन धेरै छ त्यसो त, काङ्ग्रेस,एमाले, माओवादीहरूको त्यो धेरै छ, खास गरी यो काङ्ग्रेस र एमालेको। अहिले चाहिँ काङ्ग्रेसको कुरा गरेको है मैले। यो काङ्ग्रेसको एउटा नयाँ अनुहार यसो देख्छु म चाहिँ होइन, यो चाहिँ खोइ मान्छे मैले चिनिनँ होइन, झोले हो कि नेतै हो कि के हो। ऋषि धमलाको एउटा इन्टरभ्यूमा उसले चाहिँ के भन्नु भ्याएछ भने शेरबहादुर देउवाको घरमा जलेको पैसा चाहिँ त्यो फेक हो, एआईले बनाएको भन्नु समेत भ्याएछ क्या। ठिकै छ त, एआईले हो भने त्यो कुटाइ खाएको पनि एआईले हो, त्यो घर जलेको पनि एआईले हो होइन, त्यो भन्नु पऱ्यो नि त, अनि मान्छेले विश्वास मान्छ। अनि घर जलेको चाहिँ रियल हो, घरभित्र भएको पैसा चाहिँ एआईले बनाएको भने यो त कुरा त गराइ त मिलेन, मिल्यो र मिलेन। र अर्को कुरा, काङ्ग्रेसकै एउटा झोले, यो भिडियो पनि टिकटक यता फेसबुकतिर युट्युबतिर भाइरल छ। यो झोले चाहिँ के भनिरहेछ भने अबको चुनावमा जाँदाखेरि घर दैलो गर्दाखेरि जनतालाई चाहिँ सम्झाउनु सक्नु पर्यो, भन्नु सक्नु पर्यो हामीले कि शेरबहादुर देउवाको घरमा जलेको पैसा फेक हो, यो चाहिँ सामाजिक सञ्जालले गलत प्रचार प्रसार गरेको हो भन्ने जस्तो कुरा गरेछ क्या उसले होइन। ए बाबा, यत्रो सामाजिक सञ्जाल भिडियोले त त्यो बक्कैदा भिडियोले त त्यस्तो झुट त कुरा गर्दैन नि त हौ, झुट बोल्दैन नि त भिडियो त, भिडियो त सत्य साक्षी हो नि त। र पनि हामीले पत्याइदिनु पर्ने त्यो कुराहरू बाबा। अर्को गगन थापा, हामी अब सचिनु चाहन्छौँ, हामीलाई अझ एकपल्ट साथ दिनु, म 77 जिल्ला आउँछु भन्छ। तिमी सचिनु र यो काग चाहिँ बकुला बन्नु उस्तै उस्तै हो क्या। तिमी सुध्रिनु र गुन्द्रुक गाँजा गुन्द्रुक हुनु, काग कालो काग सेतो बकुला हुनु उस्ता उस्तै हो। तिमीहरू कहिले सुध्रिँदैनौ क्या, सुध्रिने भए उ गर्ने भए पहिले गरिहाल्थ्यौ, तिमीहरू हुँदैन। तिमीहरू आफ्नो सभापति, आफ्नो काङ्ग्रेस,एमालेको त्यो होइन अध्यक्ष आफ्नो को चुइक बोल्नु सक्दैनौ, अनि जनताको अगाडि जनतालाई बेकुफ बनाउनु चाहिँ गर्ने तिमीहरू सधैँभरि। यो कहाँको न्याय? त्यो महेश बस्नेत कुरा गरे त्यस्तै छ, कत्रो एटिट्युड उसको, कत्रो आत्मविश्वास उसको। बाबा 84मा होइन हामी यही फागुन 21 गतेको चुनावमा बहुमत ल्याउँछौँ अरे। ओह, शिवपुरीबाट हामी तामझामको साथ 10,000 युवाको साथमा चाहिँ हामी 10,000 युवाभन्दा बढीको साथमा चाहिँ हामी केपीहरूलाई सार्वजनिक गर्थ्यौँ भने खोइ गर त। अरे यार, एउटा यिनीहरूको कुरा, यो काङ्ग्रेस,एमाले, माओवादी नेताहरूको कुरा गराइदेखेर नि एउटा हिन्दी कहावत मुहावरे भन्छ, त्यसको याद आउँछ क्या, रस्सी जली पर बल नै गया भन्छ क्या। सब थोक यिनीहरूको जलेर सब थोक जनताले गरेर यिनीहरूको साम्राज्य सक्नु आँट्यो, र पनि यिनीहरूको घमण्ड, यिनीहरूको एटिट्युड, यिनीहरूको आत्मविश्वास चाहिँ कहिले नसकिने रहेछ क्या। हेर्दै जाउँ के के हुने हो। तिमीहरूले जित्नुको लागि एउटा उपाय छ। काङ्ग्रेस,एमाले, माओवादीलाई जित्नुको लागि, चुनाव जित्नुको लागि चाहिँ चोखो आइडिया के छ भने, अब तिमीहरूलाई जनताले चाहिँ विश्वास गर्दैन होइन, म चाहिँ विश्वास गर्दै गर्दिनँ। मैले पनि एमालेमा चाहिँ भोट हालेकै हो, हाम्रो परिवारले पनि एमालेमा भोट हालेकै हो, कम्युनिस्ट पार्टी भएको नाताले अब त हालिँदैन होइन, व्यक्ति विशेष हेरिन्छ होइन, यो एक। र तिमीहरूले जित्नुको लागि चाहिँ के गर्नु पर्यो भने नि, अब तिमीहरूले जित्नुको लागि यो मतपेटिका हुन्छ नि, चुनाव भइसकेपछि मत केन्द्रबाट एउटा उहाँ मत गणना गर्ने ठाउँ एउटा सम्बन्धित ठाउँ हुन्छ, त्यो लाँदाखेरि चाहिँ हाइज्याक, त्यो उनीहरूलाई हाइज्याक गरेर बिचैमा अपहरण गरेर तिमीहरू त्यो मतपेटिका साटा आफूले हालेको हालेको काङ्ग्रेस,एमालेको आफ्नो आफ्नो भोटको पेटीको पेटी साटा क्या, अनि जनताले हालेको चाहिँ फ्यालिदेऊ, लगेर कता के गायब गरिदेऊ, अनि मतपेटिका साटा र त्यो गऱ्यो भने चाहिँ सोलिड बहुमत आउँछ। नभए तिमीहरूको चाहिँ बहुमतको चाहिँ आश नगर्नु।
त्यो कोही कोही झोले झम्टेहरूले देला, नभए त आश नगर्नु तिमीहरू, आश नगर्दा हुन्छ क्या साला। तिमीहरूले गर्दाखेरि देश यत्रो डुबिसक्यो, यत्रो यो जनता चाहिँ मरो, पहिलो दिनमै 19 जना जति मरो, अहिलेसम्ममा जमाजम उपचारको क्रममा कति 70-72 जना मरिसक्यो। उनीहरूको बारेमा चिन्ता गर्नु त कहाँ हो कहाँ, अझै केपी ओलीलाई बचाउनुतिर लागेको छ। केपी ओलीले पनि त्यो स्नाइपरबाट चलेको त्यस्तो बन्दुक चाहिँ हामी पुलिसमा छँदै नै छैन भन्ने जस्तो कुरा गरिरहेछ अझै पनि। यार गजब छ तिमीहरूको राजनीति, गजब छ। यस्तो पाराले त तिमीहरू उँभो लाग्नु छैन, तिमीहरूलाई चाहिँ जनताले ऊ तलतिर बगाएर मासतिर खोज्नु जाने अवस्था आइसकेको छ, र पनि तिमीहरूलाई अझै विश्वास गरिदिनु पर्ने तेरीमा झ्याक्ने हो।